यहाँहरू सबैलाई कार्यक्रम बाइबलको परिचयमा स्वागत छ। तपाईँले यो कार्यक्रम बाइबलको परिचय एकसाथ आफ्नो एफएम ओखलढुङ्गा, डडेलधुरा, रुकुम, चितवन र जनकपुरबाट सुनिरहनु भएको छ। यो कार्यक्रम बाइबलको परिचय हरेक बुधबार बिहान 8:15 बजे र बेलुका 7 बजे सुन्न सक्नुहुन्छ। म तपाईँहरूको आत्मिक जीवनको सहयात्री भक्त योङहाङ फेरि पनि तपाईँहरूलाई स्वागत गर्दछु। तेरो घराना र तेरो राज्य मेरो सामुन्ने सधैँभरि रहिरहनेछ र तेरो सिंहासन सदा सर्वदाको लागि स्थिर हुनेछ। 2 शमूएल 7:16 पद। तेरो घराना र तेरो राज्य मेरो सामुन्ने सधैँभरि रहिरहनेछ र तेरो सिंहासन सदा सर्वदाको लागि स्थिर हुनेछ। 2 शमूएल 7:16 पद। आज तपाईँहरूको माझमा 2 शमूएलको पुस्तकको परिचय लिएर आएको छु। This program is brought you by Our Daily Bread Malaysia, Mr. Neil and Mrs. Dorothy Cameron. शमूएलको पुस्तकलाई 1 शमूएल र 2 शमूएल भनी ईसापूर्व तेस्रो शताब्दीमा विभाजन गरिएको हो। यहुदी तालमुड अनुसार शमूएल, नातान र गादले शमूएलको पुस्तक लेखेका हुन्। एक इतिहास 29:29 पद दाउद राजाको राज्यका घटनाहरू सुरुदेखि आखिरीसम्म तिनको राज्यका पुरा पुरा वर्णन र तिनका वीरताका कामहरू र तिनी र इजरायल र संसारका अरू सबै देशमा बितेका घटनाहरू दर्शी शमूएल, अगमवक्ता नातान र दर्शी गादका पुस्तकहरूमा लेखिएका छन्। धेरै लेखकहरू भए पनि पुस्तकको प्रेरणा र एकतामा केही प्रभाव परेको छैन। लगभग ईसापूर्व 975मा दोस्रो शमूएलको पुस्तक लेखिएको हो। 2 शमूएलको पुस्तकको पहिलो उद्देश्य भनेको भर्खरै सुरु भएको राजकीय शासनकालको विकासलाई नै निरन्तरता दिनु हो। दोस्रो शमूएलको पुस्तकको उद्देश्य राजा दाउदको शासनकालको घटनाहरूलाई सङ्ग्रह गर्नु हो। दाउद राजाको रूपमा सिंहासनमा विराजमान भएसँगै 2 शमूएलको पुस्तक सुरु भएको छ। उनको शासनकाल 40 वर्षसम्म रहिरह्यो, ईसापूर्व 1011देखि 971सम्म। अध्याय 1मा हामी दाउदको विलापलाई पाउँछौँ। राजा साउलको मृत्युसँगै 1 शमूएलको पुस्तकको अन्त्य भएको छ। 2 शमूएल 1:16 पद, किनकि दाउदले त्यसलाई यसो भनेका थिए, तेरो रगत तेरै शिरमाथि परोस्, जब तैँले भनिस् मैले परमप्रभुका अभिषिक्त जनलाई मारे, तब आफ्नै मुखले तैँले आफूलाई दोषी ठहराइस्। साउलको मृत्युमा रमाउनुको साटो दाउदले धेरै विलाप गरेका छन्। अध्याय 2देखि 4मा हामी दाउदको राजगद्दी आरोहण र नागरिक युद्धहरूको वर्षहरू हामी पाउँछौँ। साउलको मृत्युसँगै दाउद राजा हुने अधिकार थियो, किनभने परमेश्वरको पुजारी र अगमवक्ता शमूएलले उनलाई राजा अभिषेक गरिसकेका थिए। तर यहुदा कुलले मात्र उनलाई राजा स्वीकार गर्न तयार थिए। उत्तरी क्षेत्रमा साउलका छोरा इस्बोसेतलाई राजा बनाइएको थियो। उनलाई बलिष्ठ मानिस एबनेरले समर्थन गरेका थिए। यो दुई राजाको शासन इजरायलमा 7 वर्षसम्म रहिरह्यो। ती समयमा आफू आफूमा युद्ध भइरहेको थियो। अबनेर र साउलको छोरा इस्बोसेतको मृत्युसँगै उत्तरी क्षेत्र पनि राजा दाउदसँगै गाभिन आयो। त्यसपछि दाउद सिङ्गो इजरायलको राजा भएका छन्। अध्याय 5देखि 10मा हामी दाउदको राज्यकाल र देशको उन्नति भएको कुरा हामी पाउँछौँ। 2 शमूएल 5:3 पद, तब इजरायलका सबै धर्मगुरुहरू हेब्रोनमा राजा कहाँ आए। त्यहाँ दाउदले तिनीहरूसँग परमप्रभुको सामुन्ने करार बाँधे र तिनीहरूले दाउदलाई इजरायलमाथि राजा अभिषेक गरे। एक इतिहास 12:38मा यी सबै योद्धाहरू लडाइँको निम्ति सुसज्जित मानिसहरू र सारा इजरायलमाथि दाउदलाई राजा तुल्याउन दृढ सङ्कल्प गरेर हेब्रोनमा आए। बाँकी इजरायलीहरूको पनि तिनलाई राजा तुल्याउने एउटै विचार थियो। अध्याय 11देखि 24मा हामी दाउदको पाप र समस्याहरू पाउँछौँ। प्राय विशाल विजयहरू र सफलताहरूका बीचमा पाप सुटुक्क पस्छ। हामीले याद गर्नुपर्छ है। कहिलेकाहीँ हामीले धेरै नै खुसी, धेरै नै विजयी, धेरै नै हामी फलिफाप भएको बेलामा सुटुक्कै पाप आइहाल्छ मानिसलाई पतन, अनि त्यो पापले चाहिँ मानिसलाई पतनतर्फ डोर्याउँछ। दाउदको जीवनमा पनि यही भयो। जब उनले बतसेबासँग व्यभिचार गरे, पापको श्रृङ्खला सामान्य र सिम्पल थियो, सामान्य र सादा थियो। एक, उनले देखे। दुई, उनले सोधपुछ गरे। तीन, उनले त्यो पापमा सहभागिता जनाए। अर्काको श्रीमती लिनु आफैमा ठुलो पाप हो, तर अवस्थाले झन् गम्भीर रूप लियो, किनभने पापको पश्चाताप भएको थिएन। जब दाउदले बत्सेबा गर्भवती भएको थाहा पाए, उनले पापको ढाकछोप गर्नको लागि झन् बढी पाप गरे, जसले गर्दा उरियाको मृत्यु अथवा उरियाको हत्या भयो। यसले गर्दा दाउदले व्यभिचार र हत्याको पाप गरे। यी दुवै पापको ज्याला चाहिँ इजरायलमा त्यो समयमा मृत्युदण्ड थियो र यसलाई ढाकछोप गर्ने कुनै पनि प्रकारको बलिदानहरू थिएन। दाउद भित्रभित्रै मरिसकेका थिए। भजन सङ्ग्रह 32:3 र 4 मा यस लेखेको छ, जब म मौन रहे, दिनभरको मेरो करुणा क्रन्दनले मेरा हाडहरू खिएर गए, किनकि दिनरात तपाईँका बाहुलीको भार ममाथि रह्यो, मेरो शरीरको शक्ति ग्रीष्मको तापले भएझैँ सुकिसकेको थियो। दाउदले हृदयबाट पश्चाताप गरे। परमेश्वरले दाउदलाई दया गर्नुभयो, उनको पापलाई क्षमा गरियो। तर नातानले दाउदलाई भने, यसको दुईवटा नतिजाहरू हुन्छ। एक, बत्सेबाको कोखको सन्तानको मृत्यु हुनेछ। दुई, जीवनभरि नै उनले आफ्नै परिवारमा पाप र विद्रोह देख्नुपर्नेछ। र यस्तै भयो। दाउदको व्यभिचारको पाप र हत्याको पाप क्षमा भयो, तर क्षमा पाएको पापको परिणामहरू त रहिरहन्छन्। विशेष तपाईँ र मलाई चेतावनी दिनको निम्ति दाउदको जीवनको यो उतार चढाव लेखिएको हो। दाउद धेरै पटक चुकेका छन्, तर पनि परमेश्वरको हृदयका नजिकका मानिस दाउद हुन्। उनले पाप गरे र त्यसको पुरा पश्चाताप पनि गरेका छन्। 2 शमूएलको पुस्तकबाट केही व्यवहारिक शिक्षा हामी लिन सक्छौँ। जो पनि असफल हुन सक्छ है, फेलियर भन्छ नि लाइफमा, जो पनि जीवनमा जो पनि असफल हुन सक्छ, दाउद जस्तै मानिस पनि असफल हुन सक्छ। दाउद र बत्सेबाको घटनाले हामीलाई एउटै कुरा सिकाउँछ, हाम्रो आफ्नो हृदयको सुरक्षा गर्नु, हाम्रो आँखालाई बसमा राख्नु, हाम्रो विवेक दिमागलाई स्वच्छ राख्नु, अरूको होइन, हाम्रो आफ्नै शरीर, आफ्नै ख्याल, आफ्नै विवेकलाई हामीले सुरक्षा गर्नुपर्छ। 1 कोरिन्थी 10:12 पद, यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ। यसकारण जसले खडा छु भनी सोचेको छ त्यो होसियार रहोस्, नत्र त त्यो लड्नेछ। परमेश्वरले आफ्नो प्रशस्त अनुग्रहमा हाम्रो जस्तो सुकै पाप क्षमा गर्नुहुन्छ। यद्यपि निको भएको घाउको खतहरू भने मेटिन गाह्रो छ। कतिपय अवस्थाहरूमा खतहरू रहिरहन्छन्। खासमा पछि तडपेर पश्चाताप गर्नु र परमेश्वरसँग खोज्नुभन्दा सुरुमा नै पापलाई पन्साउनु, पापको जालमा नफस्नु असल हुन्छ। वास्तवमा भन्नुपर्दा पछि नै तडपिएर पश्चाताप गर्नु, परमेश्वरसँग क्षमा माग्नु, परमेश्वरसँग रुनु कराउनु भन्दा सुरुमा नै पापलाई पन्साउनु, पापको जालमा नफस्नु नै असल हुन्छ। अब हामी केही मुख्य पदलाई हेर्नेछौँ। 2 शमूएल 22:2 र 4 पद। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल, मेरो शक्तिशाली उद्धारक, मेरो गढ, मेरो शरणस्थान र मेरा उद्धारकर्ता हुनुहुन्छ। तपाईँ मलाई हिंसात्मक मान्छेबाट बचाउनुहुन्छ। म परमप्रभुलाई पुकार्छु जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुबाट बचाइनेछु। अलिकति फेरि पढ्छु है। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ।
मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। मेरो ढाल, मेरो शक्तिशाली उद्धारक, मेरो गढ, मेरो शरणस्थान र मेरा उद्धारकर्ता हुनुहुन्छ। तपाईँ मलाई हिंसात्मक मान्छेबाट बचाउनुहुन्छ। म परमप्रभुलाई पुकार्छु जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुबाट बचाइनेछु। यसको साथै आजको कार्यक्रम बाइबलको परिचय यहीँ समाप्त हुन्छ। बाइबलको परिचय हरेक बुधबार बिहान 8:15 र बेलुका 7 बजे सुन्न सक्नुहुन्छ। येशू प्रभु ख्रीष्टले तपाईँका प्रार्थनाहरू सुन्नुभएको होस्। तपाईँहरूको आत्मिक जीवनको सहयात्री भक्त योङहाङ बिदा चाहन्छु। बिदा पाऊँ। धन्यवाद। जय मसीह। तपाईँले यो कार्यक्रमलाई युट्युबमा सुन्नुभयो। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। तपाईँलाई यो मन पर्यो भने तपाईँले आफ्नो साथीलाई पनि सेयर गरिदिनुहोस्, ताकि उसले पनि सुनेर आशिष पाउन सकेको होस्। तपाईँको प्रार्थनाको विषयहरू भयो भने कमेन्टमा लेख्न सक्नुहुन्छ अथवा मलाई फेसबुकमा पर्सनल मेसेज गर्न सक्नुहुन्छ र तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनुहोस्। त्यसले गर्दा मलाई हौसला मिल्नेछ। जय मसीह। धन्यवाद।